हेलो हाई सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो च्यानलमा। फेरि पनि हामी अर्को नयाँ भिडियो लिएर आइसकेको छौँ। आज चाहिँ हामी चाट्टै मङ्सिरको महिना हो यो होइन, मङ्सिरमा चाहिँ सिस्नु एकदमै मिठो हुन्छ क्या। अनि हाम्रो यो घर चाहिँ अलिक डाँडामा पर्छ, अनि हाम्रो डाँडाको सिस्नु चाहिँ घामले जति मजाले भेटेको हुन्छ त्यति नै मिठो हुन्छ। त्यही भएर आज चाहिँ हामी फेरि पनि सिस्नु मजाले पकाएर खाँदैछौँ। हाम्रो तल लकेश भाइ पनि छ। सिस्नु र मकैको भात आज चाहिँ शर्मिलाले बनाउँदैछ। आज हामी गजबले खान्छौँ, हेर्नु होला हामी मकैको भात र सिस्नु कसरी पकाएर खान्छौँ रहेछौँ। शर्मिला राईले चाहिँ त्यहाँ सिस्नु टिप्दैछ। Hello Sharmila Rai, morning.
Hello hello साथीहरू, आज चाहिँ हामी चाहिँ यो चाहिँ एकदमै स्वास्थ्यको लागि राम्रो तरकारी खाँदैछौँ। यो चाहिँ एकदम सिस्नु
स्वास्थ्यको लागि राम्रो हो, हानिकारक त होइन नि, होइन? आमामा सिस्नु
कस्तो दामी छ है अनिल राई।
अस्ति मैले बर्खा काटी पठाएको थिएँ गाइजहरू, एकदम राम्रो पला रहेछ हेर्नु त है।
लौ अब यसलाई चाहिँ म लगेर केलाएर झमलङ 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 धोएर पकाएर खाने हो।
केलाउन
पुग्छ मलाई।
मजाले खानुपर्छ।
यता पनि हो, यो मजा मजाको छ।
कस्तो दामी सिस्नु नि,
मुन्टै मुन्टो छ त। लु पुग्छ हौ यता। ए, त्यसले त कति हो कति
भक्कु खाने म त।
त्योभन्दा कति खानुहुन्छ? एक भारै
दह्रो खाने हो, सिस्नै खाने हो। द्रप कि द्रप। चिसो चिसो पनि लाग्दैछ कि यो चिसो पनि ठिक गर्छ क्या सिस्नुले चाहिँ। साथीहरू केलाउँदै गर, म पानी फालिराखेर आउँछु ल। सिस्नु मात्रै पकाउनु, इस्कुसको चाना पनि पकाउनु पर्छ ल बुढी। इस्कुसको चाना दाल साल छैन हजुर, खोजी ल्याउनु नाङ्लो यार। मरिन्छ कि लोइ लोइ अल्लारे बैसैमा ओखलढुङ्गा तिक्तेल बजार।
कस्तो दामी हौ सिस्नु, मुन्टै मुन्टा छ यो चाहिँ। सिस्नु त आज त 15 जना लक्ष्मी जति टिपेको छु मैले। एक नाङ्लो छ त, एक नाङ्लो सिस्नु टिपेको छु आज चाहिँ। हेर्नु होला हाम्रो भिडियो हेर्नुहुने दर्शकवृन्दहरूलाई। आमामा यी सिस्नु कस्तो लोभ लाग्दो।
माया गर्छ।
मैले चाहिँ अब यहाँ सिस्नु केलाएर रेडी बनाएको छु। अब यसलाई चाहिँ म धोएर यो तरिँदै गर्छु नि, त्यसपछि म चाहिँ खानाहरू पकाउने छु। त्यो चाहिँ पल्लोपट्टि पनि रहेछ। पानी चाहिँ एकदम हाम्रो चाहिँ धारामा चाहिँ अहिले पानी छ, सानो भइरहेको छ पानी।
पानी नै यत्रो नै त
पानी के हो सुकिजाँदैछ सधैँ।
के हो माटो झन्डै हातले पो सास जस्तो लागेर देखि
ल साथीहरू, अब सिस्नु चाहिँ धोएर एकदम रेडी। यसलाई पकाउनु मात्रै बाँकी। यसलाई चाहिँ मजाले धोएर खानुपर्छ क्या, धुलो सुलो लागेको हुन्छ।
ल्याउनु लाएर पकाउँदैछु भाँडामा।
हजुर,
यहाँ
आज चाहिँ मकैको भात खाने, त्यही भएर।
पेट्रोल।
के हो तर भाइ त्यो बनाइदिँदा हुँदैन
कसको
छ। यो चाहिँ यो पनि सकिन आँटेछ, यति त होला भाइ पनि छ।
मकैको चामल है चाहिँ सरी मकैको।
सरस्वती छोपेको थिएन बनिएर कुद्नु भयो।
ए
आथा तातो पो रहेछ पानी त, चमलङ्गै चोखेको त।
के भयो? कति तातेछ नि।
तातो पानी ल्याएर मैले बसाएको नि त।
मकैको खाना रेडी हुँदैछ हाम्रो चाहिँ। यो सरी मकै खाँदैछौँ आज हामीले चाहिँ।
भाँडा चितेर बाङ्गो भइसक्यो। बुढो उहिलेको
सेम राई हो त्यो कलाकार बुढो।
आउनुहुँदैछ अरे, उहाँलाई मात्रै
यो चाहिँ लसुन है, लसुन सिस्नुमा चाहिँ लसुन हालेपछि अरू ऊ हाल्नु पर्दैन, एकदम ठिक हुन्छ। ल यहाँ चाहिँ अब हामी पिठो हाल्दैछौँ मकैको, फेरि मकैको पिठो
भातै धेरै हुन्छ जस्तो छ।
थोरै लाउनु। चामल त पिठो पो लाउने, म त पिठो नलाउने भनेर चामल अलिक लाउनुपर्छ।
यो मसलै लाउने अझ
हजुर भाइदिइराख्ने अनि हस्
पिठो हाल्नुहोस्।
खै है पिठे कोक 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 कोकले कसो भन्छ नानी? पिठे कोक कोक कोक
ल भयो ल।
भने नि कोक भनेको चाहिँ खाना, पिठे भनेको चाहिँ पिठोको, मकैको पिठोको होइन।
म
अरू को छ र नि? नगरोस् त,
आउँछ होला नि भाइ भएर।
नगरोस् त, बस्छ बस्नुहुन्छ होला दाइ।
यो खानालाई चाहिँ मैले यहाँ कोइलामा सारिदिनु पर्ला। हो पकाउने हो, अहिले निकाल्ने हो बरु अहिले।
थुप्रो छ त बुढी,
ए कि पानी पो साँच्चै धोइदियो है।
सुक्छ होला।
तर सिस्नु पनि टन्नै छ नि त, त्यही भएर अहिले पानी। ल ल
तर
झन्
यता चाहिँ आलुको चाना पनि खाने भनेर हामीले चाहिँ यहाँ चट्टै आलु केलाउँदैछिन् हाम्रो इसारबीले राइलीले। के
म गर्ने जस्तो देख्छ है मलाई त।
म गर्ने हो खाएपछि अनि चुपचाप जानुपर्छ कि भन्नुपर्छ केटा?
मेरो नाममा।
यो चाहिँ सिस्नुमा लाउनुको लागि हो। सिस्नुको लसुन मात्रै हो यो, अरू केही लगाइँदैन। हालेको बेला चाहिँ खिस।
मकैको खाना छ आज चाहिँ। एक नम्बर भिटामिन। सानो चाहिँ लगाइदिनु होला।
यता भोलि बाबुलाई दिइहाल्नु। हुन्छ, यता राखिदिनु, म खान्छु।
है
ए हुन्छ, हस् हस् हुन्छ।
आज त यस्तो
आज चाहिँ हातले खानु पऱ्यो।
हातले खानु हुने है।
हजुर।
मैले कहाँ पो खोर्सानी
आजको चाहिँ हाम्रो मही छ, यहाँ सिस्नु छ आज।
ए हुन्छ भाउजू, हस्।
यो चाहिँ खानु भइजाने।
ल
बस्नु पर्यो है।
आउन त।
मजाले पुरा जस्तो छ। असिमले असिम
हुन्छ। ल मही कान्छा हो त्यही राख्दै ल।
ले कति पठाउनु भयो?
अरू एकछिन ल।
चार पाथी। चार पाथी। लु धन्यवाद। यसै बस्दै बराबर हामी
सिस्नु यो चाहिँ तैँले के एकदम यो दाल छ, यी हाम्रै गाउँमा फलेको यो चाहिँ आलु चाना। आज चाहिँ मकैको पिठोको भात र सिस्नु
आहा, खाना पो खानु रहेछ।
लास्टै मजा भएछ। हजुर काका एकछिन बग्नुहोस् ल।
हजुर खानु त्यसो भने आज त जाने नै भयो त भनेको नि।
नआइकन होला।
बाउले त बिदा दिइसकेको अरे। यसो कहिलेकाहीँ त काम लाग्थ्यो, हिँड्ने भयो।
सिस्नु
दाजु त सिस्नु र भात राम्रोको लागि र मात्रै हो भाइ, नभए त त्यति मन पराउनु हुन्न नि।
नुन खरो भएछ नि सिस्नुमा।
हो होइन, सिस्नु त
चिज हो नि त यो, म त्यही भएर मन नपर्ने खान्छु कि कान्छा।
चिज हो यो,
दाजु त त्यति मन पराउनु हुन्न।
चिज हो नि चिज।
चिज हो।
उता तरकारी यता टाउनु भएको हुन्छ नि त।
तरकारी खाऊ न, कान्छालाई लगाइदियो सिस्नु।
यहाँ भाइलाई भाइलाई
खाऊ
भाइ थाप्नु त
अलिकति है भाउजू।
यसरी खानु है।
लु भयो भाउजू, यति भयो।
छ भाइ खानु भाइ,
खाऊ न, के खानु
होइन, लु भयो,
खानु भाइ खानु।
टन्नै छ, भयो भाउजू।
दाजु दाजु त खासै के भाइ
बा। सबै चिज खानुपर्छ नि त।
खानुहुन्न।
तातो भयो।
यस्तो सिस्नु त अझै हरियो खोर्सानीहरूको।
सुगर भएपछि मान्छेले मकैको भात मात्रै खानु मिल्छ, आलु दालहरू केही खानु मिल्दैन। त्यही भएर सुगर नहोस् भनेर यो खाने हो क्या, घरिघरि मकै मिसाएर खानुपर्छ।
ल आज चाहिँ हामीले गजबले सिस्नु र भात खाइयो। एक एक थाल चाहिँ मजाले नै खाइयो। अनि आज चाहिँ हाम्रो भाइ पनि आउनु भएको थियो। अनि हाम्रो भाइलाई पनि आज चाहिँ हामीले सिस्नु र भात दिएको पाहुनालाई, बिचरा पाहुना।
ल ल साथीहरू, हामीले गजबले सिस्नो र भात खाइयो, तपाईँहरूले हाम्रो भिडियो गजबले हेरिदिनु होला भन्दै बाई बाई।
आजको भिडियोलाई बाई बाई।
फेरि अर्को भिडियोमा हामी भेट भइहाल्छ है। ल तबसम्मको लागि हाम्रो भिडियोहरू राम्रोसँग हेरिदिनु होला, स्किप नगरी, अनि अर्को नेक्स्ट भिडियोको प्रतीक्षामा बस्नु होला भन्दै bye bye, have a nice day, शुभ दिन।